प्रोनाउन्सिएसन रुल्स अन्तर्गत मैले भर्खरै हजुरहरूलाई यो पठाइदिएको छु। कति पेज छ यो? लगभग यो हजुरहरूलाई मैले पठाइदिएको लगभग कति पेज छ भने 80, 21, 26 पेज जस्तो छ जस्तो लाग्छ। यसमै हामी आज फोकस गर्छौँ। सो प्रोनाउन्सिएसन भन्ने बित्तिकै हामीले लेटर्स कुन अक्षर को प्रोनाउन्सिएसन वर्डमा जाँदा के हुन्छ हैन, कुन अक्षरलाई हामीले कसरी प्रोनाउन्सिएसन गर्ने, कसरी उच्चारण गर्ने, प्रोनाउन्सिएसन रुल्स भनेको यो हुन्छ। भावल लेटर्स कुन कुन भन्यौँ हामीले? What are vowel letters in English?
A E I O U.
A E I O U are vowel letters in English. Okay, A E I O U लाई हामीले भावल लेटर्स भन्यौँ इङ्ग्लिसमा। ओके, सो भावल लेटर्स अन्तर्गत प्रोनाउन्सिएसन रुल्स अन्तर्गत हामीले ए फर ए को उच्चारण के के हुन्छ भन्यौँ?
या।
ए को उच्चारण ल
अ आ इ।
ल Roshni ma'am, let's start from you. Pronunciation rules अन्तर्गत हामीले सुरुमा PRONUNCIATION pronunciation rules अन्तर्गत AEIOU को बारेमा हामीले छलफल गरेको थियौँ योभन्दा अगाडि। ओके, AEIOU अन्तर्गत ए को उच्चारण के के हुने गर्दछ? ए फर what? ए को उच्चारण के के हुने गर्दछ? AEIOU हो नि vowel letters. Okay, vowel letters अन्तर्गत प्रोनाउन्सिएसन रुल्स अन्तर्गत हामीले फर्स्टमा हामीले AEIO र U, these five letters are vowel letters in English. र यसमध्ये पनि ए को उच्चारण के के हुन्छ? ए फर what? ए को त सातवटा हो नि त, 5 6 7 हैन र? यसलाई हामीले सात प्रकारले उच्चारण गर्न सकिन्छ भन्यौँ। ए फर के के थियो? A for a.
Good evening, sir.
Yes, good evening, ma'am. Good evening. ल, ए फर अ हुने वर्ड कुन कुन हो? कुन कुन वर्डमा ए
About.
A for A.
हुन्छ होला?
A B O.
Yes, A जस्तो ABOUT about भन्यौँ हो, ABOUT about, अरू
A L L.
ALL all, ability ABILITY ABILIT ABILITY के हुन्छ? अबिलिटी हुने गर्दछ। ABILITY ability, A for a. यहाँ पनि अबिलिटी भन्दा हामीले ए फर अ हुने गर्दछ। त्यसै गरी ए फर अर्को के हुन्छ होला? हामीले के हुन्छ भनेको थियौँ?
या।
ए फर या भनेको हो नि, होइन र राममाया म्याम?
या।
र ए को सातवटा उच्चारण के के होला म्याम?
हजुर।
ए को ए फर हामीले अ या अ या
ए। य। अ आ इ।
अ या आ, अर्को के हो? ए फर के हुन्छ भने ई, अर्को ए ए ए र अ।
ई। ए हुन्छ क्या सर? ए।
यो हामीले बिर्सिनु भएन।
A for a, यो सबै भावल साउन्ड अ आ इ छ नि त। अ या आ, अ या आ इ ए ए अ। ल, एक एकवटा वर्ड के के हुन्छ होला? अ फर या।
M A N, man.
Yeah, M A N man, very good. Man, fan, होइन? M A N man, F A N fan, C A N can, and so many words. त्यसै गरी ए फर आ, कुन कुन वर्डमा ए फर आ हुन्छ होला?
C A R, car.
C R car, okay, C R car, F A R far, and so many words. त्यसरी ए फर ई पनि त थियो नि, होइन र?
हजुर।
V I L L A G, V I L L A G village, S U R F A C surface, A for E हुन्छ यहाँ।
E L
V I L L A G village, V I L L A G village, S U R F A C surface, S U R F A C surface, F A P हुन्छ। अरू अर्को हामीले के भन्यौँ? A for A, A for A भन्यो। जस्तै N A M E name, F A M E fame, N A M E name, F A M E फेममा A for के हुने गर्दछ? ए फर ए हुने गर्दछ, नेम, फेम। त्यसै गरी एनी मेनी भन्यो हो, A N Y any, M A N Y any, मेनीमा ए हुन्छ भन्यो।
भयो।
त्यसरी A for a, A for a कुन कुनमा हुनसक्छ? A for a, A for a,
B ball.
B L L ball, A L L all, T L K talk, यिनीहरूमा ए फर अ। यसरी ए को उच्चारण कतिवटा भयो त? A for a, A B O U T about, A for a भयो, A B I L I T Y ability, A for a. A for या हुनसक्छ, M A N man, F A N fan, C A N can हुनसक्छ। त्यस्तै ए फर आ हुनसक्छ, ओके, ए फर आ, C R car, F A R far, A for आ हुनसक्छ। त्यसै गरी अर्को A for E, V I L L A G village, A for E भयो नि, V I L L A G village हुन्छ, S U R F A C surface हुन्छ, F A C face, so A for E पनि हुनसक्छ, village, village, surface. A for A हुनसक्छ, N A M E name, F A M E fame, A for A N Y any, M A N Y many. र ए फर अ हुनसक्छ, B A L L ball, B A ball, a भयो, यसरी एल एल अल भयो। अर्को ई फर के हुनसक्छ? ए त भयो, ई को कतिवटा हो?
E
चारवटा हो नि, ए को सातवटा हो,
E
ई को कतिवटा? ल ए त भयो, ल ई फर what? ई को चारवटा हो नि,
E E E E E
के हुन्छ? E for what?
E for E.
E me E C.
R.
E for आ भनेको थियौँ हामीले एउटा, ई फर ई भनेको थियौँ, E for long E,
Short E.
Sorry short E, long E र ई फर
E हो।
अनि ए ए।
A.
चारवटा मात्रै हो नि होइन र?
हजुर।
ल ई फर आ पनि हुन्छ होला, ई फर आ पनि हुन्छ, जस्तै
ई फर आ हुन्छ आ। हार्ट।
हार्ट, क्लार्क या HERT heart, LERK clerk हुँदा E for.
heart. Clerk.
Next E for short E, exam होइन, Exam buses, yes, very exam buses.
Short exam. Bus. Buses.
E for long E, he, she, me, long E for A, P N pen, T N, okay, E G G egg, H E N hen.
Me. Pen. Hen.
यसमा ई फर ए हुने गर्छ। यसरी ई फर बाट कतिवटा साउन्ड हुँदो रहेछ?
चार हो सर।
ईबाट चारवटा, फोर साउन्ड हुन्छ है त।
Four.
ईबाट फोर साउन्ड। अब आईबाट कतिवटा हुन्छ होला? एइआइओयु।
आईबाट
आईको पनि चारवटा हो नि,
ई।
O.
होइन र? आईको पनि चारवटा। ल, एइआइओयु हो नि त, भवल साउन्ड्स भनौँ एइआइओयु। त्यसमध्ये हामीले ए को बनायौँ, ई को बनायौँ, अब हामीले I.
आईको E.
Okay, I for E, very good. जस्तै I for E,
a.
About हो सर।
एसआइटी, हजुर, डिआइजिडी, पिआइजिटी, होइन, अबाउट होइन, आईमा, आईबाट
अबाउट। E.
Wheat.
A.
Wheat.
A.
आइएनके ink भन्न मिल्यो बरु।
I N in.
E.
अर्को आई नै हुन्छ, I for I. जस्तै
I.
I for iron.
Fight. Fight.
Kite, F I G S T fight, L I G S T,
Height.
यस्तोमा I for I भयो।
Kite.
Kite, Fight, file, kind.
Right.
अरू आईको के होला?
A.
आईको पछाडि
A.
A, तर I plus are हुनु पर्यो।
I plus R.
जस्तै
Bird.
A.
bird, very good, bird, S I R sir, S T first हुँदा I for a हुन्छ।
Girl.
लास्ट अन्त्यमा I for I, तर के हुनु पर्यो?
I.
आईको पछाडि आरई हुनु, RE हुनु पर्यो।
I plus R E.
जस्तो एफआइआरई फायर हो, एसआइआरई हायर।
Fire. Hire.
यस्तो वर्डहरूमा I for I हुने गर्दछ, I for I.
Sky.
ओ को पनि सातवटा छ ल।
C D kill.
एआइओयु,
Kill पनि होइन सर?
केआइएलएल खिल, यसमा पर्यो ईमा, I for E,
Kill. I
K I L L kill, yes, T I L L till, यसमा पर्यो। अब यो I for आईमा K I T kite, F I G S T fight, L I G S T light, S I D side, N I G S T night भन्दा I for I भयो। अब I for a हुन्छ, आइआर, आईको पछाडि आर आयो भने उच्चारण अ हुन्छ।
I
जस्तो B I R D bird, S I R sir, F I R first, S H I R shirt, G I R L girl, यस्तो हुन्छ।
fly. File. In.
यो पछि बल्ल भग वान भग फाइभ त्यस्तो पढ्ने हो फेरि के के हो?
अ।
हजुर
होइन, भबहरू पछि पढ्ने हो फेरि।
बर्ड।
हजुर, अहिले हामी स्पेलिङ रुल्स,
बर्ड। गर्ल गर्ल पनि हुँदैन त।
जिआइआरएल यसमै पर्छ।
गर्ल। बस। सर्ट।
अहिले त हामीले यो वर्ड, यो I for के के हुन्छ त ल, I for आईबाट कुन कुन साउन्डहरू वर्डमा जाँदा आईलाई हामीले कुनै पनि वर्डमा प्रयोग गर्दा त्यो आईको उच्चारण कति तरिकाले हुन्छ? आईको प्रोनाउन्स
चार। चार।
चार तरिकाको।
Four.
एउटा I for के हुँदो रहेछ?
Care.
I for जस्तो एसआइटी सिट भयो,
I for E. Dig dig.
DIG dig, I for E भएरै भयो। अर्को I for I हुने गर्छ, जस्तो K I T kite,
I
Kite. Pie.
F I G S T fight, यो I for I भयो।
I P L I G S T light. L I G S T light.
I for a पनि हुने गर्छ, तर आईको पछाडि आर आयो भने I for a हुन्छ, जस्तो B I R D bird, I for a भयो नि त, होइन र?
I for
बिआइबी भयो कि बिआई ब भयो?
I plus R.
ल भन्नुहोस् त, बिआइबी हुनुपर्ने हो, तर बिआइआरडीमा के भयो? बिआइआरडी बर्ड भयो। किन भयो भन्दा bird अ छ, आईको पछाडि Are आउने बित्तिकै आईको अर्थ अ भन्ने हुन्छ,
I plus R भयो अ। ब।
I I I plus R E.
ई हुँदैन।
अब त्यसरी आईको पछाडि आरई आउने बित्तिकै यो आईको अर्थ I a भन्ने हुन्छ। I a fire,
I O fire.
IRE fire, HIRE hire, TIRE tire, ARE tire.
R T I R E Tire.
ल, यसमा कुनै कन्फ्युजन छैन। ल, हामी लगभग यो अब अन्तिम अन्तिममै छौँ।
छैन।
एइआइओ you सकेर हामी स्पेलिङ रुल्समा पनि जानुपर्छ।
ए यो त भइसक्यो सर, 3 दिन भइसक्यो।
ए, प्रोनाउन्सिएसन रुल्समा हामी पहिले क्लियर हुनु पऱ्यो। ल ल, ओ को उच्चारण हजुरहरूले भन्नुपर्ने ओ को सातवटा
O
ओको।
छ, 2 3 4 5, 1 2 3 4 5 6 7।
O
ल, ओ को सातवटा के के हो?
औ।
औ।
O very good.
um.
O for औ, S O home,
औ। um.
House.
O सौ।
सौ।
ओ।
त्यसै गरी
गौ।
अनि अम।
ओ को उच्चारण जिओ गौ, जिओ गौ,
औ।
गो।
गौ गौ। ओके, त्यसै गरी ओ उ हुन्छ, उ के के होला भन्नुहोस् त।
औ।
ल, उ
उको।
उ जस्तो पिओआर poor, okay, BOK four, BOK book, yes, LOK look, and so on.
ओड। Look. Look. Not.
Yes. अरू ओ फर के भनेको थियौँ हामीले?
Fox.
ल भन्नुहोस् त, ओ फर के थियो हामीले?
अरू।
O for a, FOX fox, POT pot, होइन, POT POT pot, NOT not, OT hot, यस्तो।
a a. Fox. Come. Come. Come, sun, done.
O for a पनि हुन्छ भनेको थियौँ हामीले, हो। COME come, DONE done, यस्तो SON सन पनि हामीले भनेको थियौँ।
Sun. SON.
अर्को ओ फर के हुन्छ भनेको थियौँ हामीले? ओ फर ओ हुन्छ भनेको थियौँ, हो।
O O.
FOUR four, LORE lore.
Four. Our.
Lore भने के? LORE लोर भनेको
लोर भनेको
विद्या,
विद्या।
LORD lord. त्यसै गरी ओ को उच्चारण अन्त्यमा ओ र एउटा ओ को उच्चारण उ भन्ने र एउटा ओ को उच्चारण इ, उ र इ।
ई। ई।
जस्तो WOLF wolf, WOMAN woman, woman woman, WOMEN women, यसरी WO we women. अब युको उच्चारण त चारवटा मात्रै हो। ल, ओ को उच्चारण यसमा कुनै कन्फ्युजन राममाया म्याम? हेलो,
हजुर सर।
ल यसमा केही कन्फ्युजन केही छ?
छैन सर, अब ठिकै ठिकै।
हस्, ओके ओके। ल, जस्तो युको उच्चारण के के हुन्छ?
युको
यु एउटा त ह्रस्व उ भयो हुन्छ ल, युको उच्चारण
उ। अर्को दीर्घ उ, अर्को उ ई।
अनि युको उच्चारण हामीले एउटा ह्रस्व उ, एउटा दीर्घ उ, एउटा युको उच्चारण इ हुन्छ, अर्को के हुन्छ?
अनि ई।
युको उच्चारण इ हुन्छ, अर्को युको उच्चारण अ अ हुन्छ।
अ। अ।
युको उच्चारण चार प्रकारको, जस्तो युको उच्चारण PUT put, PULL pull, PUSS push, यस्तोमा युको उच्चारण उ हुने गर्दछ। त्यसै गरी युको उच्चारण लङ उ पनि हुने गर्दछ, जस्तो RU TRUTH truth, RUTH FRUIT fruit, अरू ट्रुथ, फ्रुट र रुट पनि भनिन्छ, RUD root.
Fruit. Fruit. Root.
त्यसै गरी you for ई पनि हुने गर्छ, जस्तै
Busy.
yes BUSY BUILD build, USINESS business.
अनि build. BUILD.
यहाँ B हुन्छ, बियु बी हुन्छ, बियु बु हुन्छ त हुँदैन।
Business. हुँदैन।
Busy build, busy build, okay, busy build business.
ना मामा।
त्यसै गरी you for a हुने गर्छ, जस्तो CUT cut, okay, T cut, SHUT shut, BUT but, यिनीहरूमा you for a हुने गर्दछ।
Cut.
यसरी हामीले AEIO you बारेमा, यसको बारेमा आज हामी थोरै रिभाइज गऱ्यौँ।
Mm. One
र AEIO you बाहेक अरू लेटर्सको प्रयोग स्वाभाविक उच्चारण हुने लेटर्स भन्छौँ हामी, यसमा खासै त्यति समस्या छैन। ल, जस्तो बी फर ब भयो, बिएलएल बल होइन।
ball.
जस्तो बल कहाँ छ भन्नु पर्यो भने के भन्ने? बल कहाँ छ?
Where is the ball?
Where is the ball? उसले घन्टी बजाइरहेको छ। He is ringing the bell.
He is ringing the bell.
जस्तै S for ह, Okay home, ऊ घर फर्कियो।
Home. He is come home.
He came back home.
He came back home.
Okay, मेरो ह्याट कहाँ छ?
Where is my hat?
Where is my hat? कृपया मलाई हात दिनुहोस्।
Please give me your hand.
Give me, please give me your hat.
Please give me a hand. Please give me a hand.
Hand.
कृपया मलाई हात दिनुहोस् भन्दा
Please give me your hand.
give me a hand. ल, त्यसरी जे फर ज, यसमा पनि गाह्रो छैन।
Mm.
Yes.
जस्तो ज्यास्मिन फुलिरहेको छ, चमेली फुल फुलिरहेको छ।
Mm.
In is blooming,
Jasmine flower is
Jasmine flower is blooming.
blooming,
Blooming.
Jasmine is blooming.
blooming हो कि Blooming हो?
BLOOMING, blooming.
Blooming.
हामीलाई न्याय चाहिन्छ, जस्टिस अथवा
just
We need justice.
We need justice.
We need justice.
Justice.
we need judgment.
Judgment.
सही निर्णय, Judgement means सही निर्णय, न्याय, उपयुक्त निर्णय अथवा न्याय, होइन र?
Sorry? Judgment भन्नुभएको छ?
जजमेन्ट,
जजमेन्ट।
जजमेन्ट
जजमेन्ट रहेछ, हामीले चाहिँ जजमेन्ट भन्छौँ सर है, प्रनाउन्सिएसन मिस्टेक हुँदो रहेछ।
हो, एकदमै। जजमेन्ट भनेको न्याय भन्दाखेरि हामीले जजमेन्ट भन्ने गर्छौँ। Okay, junior, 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 J for ज। अनि यो के फर किन यो किङ, काइट, खिल भएको होला?
Hmm?
सायद अस्ति पनि छलफल गरियो जस्तो लाग्छ।
के for?
केआइएनजी किङ किन भएको?
नेपालीहरूको प्रनाउन्सिएसन त धेरै नै खराब रहेछ त।
क क भयो।
भने
के क कलाई क क
जस्तो KING king, KIT kite, किल, खिल किन
किङलाई किङ भन्दो रहेछ।
के
भएको?
किङ के राजालाई हामीले किङ भन्छौँ नि त, तर किङ रहेछ कि।
किङ होइन, खासमा यस्तो हो, यसको एसपिरेसन रुल छ म्याम। जस्तो हामीले when we talk about aspiration, एसपिरेसनमा कस्तो हुन्छ भने जस्तो हामीले इङ्ग्लिसमा एसपिरेसन रुल्स छ, अर्थात् एसपिरेसन रुल्स अनुसार प ट क साउन्ड छ नि, तिनवटा साउन्ड, कुन कुन साउन्ड? प ट क। यो प ट क साउन्ड कुन कुन लेटर्सबाट आउँछ? कुन कुन लेटर्सबाट वर्ड सुरु भयो भने पटक हुन्छ?
PTK.
Okay, इङ्ग्लिसमा एउटा एसपिरेसन रुल भन्ने छ, एसपिरेसन रुल। यो एसपिरेसन रुलको बारेमा हामीले बुझ्न जरुरी हुन्छ। What do you mean by aspiration rule? अब हामीले एसपिरेसन रुल भन्नाले के बुझ्छौँ त? मतलब एसपिरेसन रुलमा जस्तो पीबाट प भन्ने साउन्ड निस्किन्छ, पी भन्ने लेटरबाट, टी भन्नेबाट भन्ने साउन्ड आउँछ र अर्को के वर्ड आउँछ, के पनि हुनसक्छ, कहिलेकाहीँ सी हुन्छ, कहिलेकाहीँ क्यूबाट र कहिलेकाहीँ सिएचबाट पनि अर्को साउन्ड आउँछ जसलाई हामी क साउन्ड भन्छौँ।
छ।
यसलाई सजिलो तरिकाले बुझ्ने भनेको पटक साउन्ड हो। पटक साउन्ड, पटक, एक पटक, दुई पटक, तिन पटक भने जस्तै यसलाई सजिलो तरिकाले हामीले बुझ्ने भने के हो त? पटक साउन्ड हो। इङ्ग्लिसमा के छ? पटक साउन्ड भन्ने छ। इङ्ग्लिसमा पटक भन्ने जुन साउन्ड छ नि, पटक भन्ने साउन्ड, यो पटक भन्ने साउन्ड यदि शब्दको शब्दको सुरुमा आयो भने, शब्दको सुरुमा पटक आयो, कहाँ आयो? शब्दको सुरुमा। कुन शब्दको सुरुमा? इङ्ग्लिस शब्दको सुरुमा यदि प्रयोग गरिएमा यो पटक साउन्ड एस्पिरेटेड हुन्छ। शब्दको सुरुमा आएमा यो साउन्ड अब के हुन्छ? शब्दको सुरुमा आयो भने प अब फ हुन्छ, ट के भइदिन्छ? ठ भइदिन्छ र क के भइदिन्छ? ख भइदिन्छ। कस्तो अवस्थामा आयो भने शब्दको सुरुमा यदि यी अक्षरहरू आएका छन्, शब्दको सुरुमा यदि पी आयो भने यो पी प नभएर के हुन्छ? फ हुन्छ। यो टी ट नभएर ठ हुन्छ। अब यो के सी क्यू सिएच यिनीहरू क नभएर के भइदिन्छ? ख भइदिन्छ। शब्दको सुरुमा आएमा मात्रै। जस्तो हो पिएन भन्छु नि हामी, पिएन अब के भइदिन्छ? फेन भयो। पीबाट त खास प हुन्छ नि त, तर यो के भयो? फमा गयो। पपा पिपी पुपु पेपै यस्तो साउन्डहरू अब फफा फिफीमा गइदिन्छ। पिएन फेन हुन्छ। फेन भनेको कलम, पबाट। जस्तो अर्को टबाट पनि हुनसक्छ। टिआइजिआर अब के हुन्छ? टाइगर, टाइगर बाघ, यस्तो ट साउन्ड अब ठमा जान्छ, किनभने शब्दको सुरुमा आयो नि त ट। यसरी केबाट हुने वर्डहरू हुनसक्छ। केआइटी खा चङ्गा। अब यो केआइटी खाइट यहाँ ठ भएन, ट मात्रै भयो। केआइटी खाइट चङ्गा। अर्को जस्तो सीबाट पनि क आउन सक्छ, सिएपी ख्याप, ख्याप भनेको टोपी, सिएपी ख्याप टोपी, यसरी ख भयो। जस्तो क्युयुइएन के हुन सक्छ अब?
Queen.
Queen, यस, क्युबाट पनि त क आउँछ नि त।
P
जस्तो क्युयुइएन
Queen.
Queen,
P
queen भनेको रानी।
Run P
सिएचएलओआरआइएन क्लोरिन, कहिलेकाहीँ सिएचबाट पनि हुनसक्छ। जे होस्, अब हामीले के बुझ्नु पर्यो यहाँ भन्दा बिचमा वा अन्त्यमा होइन, यदि वर्डको सुरुमा प ट क साउन्ड आयो भने यो पटक साउन्ड के हुँदो रहेछ? क्रमशः यो पटक नरहेर के हुँदो रहेछ? यो के हुँदो रहेछ?
H H H
फ ठ ख हुँदो रहेछ। र यो पटक साउन्ड कुन कुन अक्षरबाट आउँदो रहेछ? पीबाट प, टीबाट ट, केबाट क, सीबाट क, क्यूबाट क र सिएचबाट क हुन सक्छ। तर यदि शब्दको सुरुमा यदि यी अक्षरहरू आयो भने यो पटक नभएर अब के भइदिन्छ? फ ठ ख भन्छ। यदि यो फ ठ ख भयो भने यसलाई भनिन्छ इङ्ग्लिसमा एस्पिरेसन भनिन्छ। Aspiration. This is the aspiration rule in English. Pataka sounds are aspirated when the letters are used at the beginning of a word. जब वर्डको सुरुमा यी अक्षरहरू प्रयोग गरिन्छ र यी अक्षरले पटक साउन्ड दिन्छ भने त्यो साउन्डहरू एस्पिरेटेड हुन्छ। Pataka are aspirated and they are pronounced as phataka, which is called aspiration in English. इङ्ग्लिसमा यसलाई एस्पिरेसन भन्ने गरिन्छ। ल, त्यसकारण यहाँ केआइएनजी खिङ भयो। ओके, केआइएनजी खिङ भयो। केआइटी के भयो? काइट नभएर के भयो अब?
5
खाइट भयो, होइन र?
5
केआइएलएल के भयो? खिल भयो।
3
अब बाँकी एल फर ल, यो त थाहा भइहाल्छ। मलाई हेर्नुहोस् भन्दा के भन्ने? कृपया मलाई हेर्नुहोस् भन्दा के भन्ने?
Look at
Please look at me.
Please look at me. Okay, उसले तिमीलाई माया गर्छ भन्दा के भन्ने? जस्तो तिमीले उसलाई माया गर्छौ भन्दाखेरि के भन्ने?
You love
I love
उसले, उसले के अरे,
भनेपछि I love
He love you.
तिमीले उसलाई माया गर्छौ, तिमीले उसलाई माया गर्छौ।
I love him.
You love him.
You love
Love
You love him.
him, you love him. तिमीले उसलाई माया गर्छौ भन्दा हामीले you love him, okay, you love him भन्नु पर्यो है त।
You love him.
त्यसो LIP
Lip.
Lip,
Pill. A
lip. M for म, हामीलाई थाहा छ
Monkey.
And
monkey.
Monkey कहाँ छ भन्दा हामीले कसरी भन्ने? Where is the monkey, where is the monkey,
Where is the monkey?
the monkey. Man.
where is the monkey भन्नु पर्यो।
Man.
Mobile लैसक्यो हजुर।
Man. Man.
Hello hello.
सरको आवाज हरायो।
सर नबोल्नु भएको हो कि मेरो म कन्फ्युज भयो है।
होइन सर नबोल्नु भयो।
सर सरको आवाज
म त एक्कासी बन्द भयो, मेरो नेटमा पो प्रब्लम आएछ कि क्या हो भनेर।
बिजी।
होइन, मेरोमा मैले एउटा कल आएर।
ए सरी सर, म त एकछिन त म कन्फ्युज भएर।
ओके ओके, it's okay. ल, एम फर म, monkey, man, man, okay, MAN man. त्यसै एन फर एनइसिके नेक, घाँटी, यो पनि त्यति समस्या भएन। NO no, NOSE nose. P for प, जस्तो सिएपी क्याप,
क्या?
Yeah.
मेरो क्याप कहाँ छ भन्दा के भन्ने हामीले?
Where is my cap?
Where is my cap? SHAP shape आकार, PN pen, POT pot, okay, POT pot.
Yeah.
Pot.
अब यसमा पनि खासै समस्या भएन यसमा होइन। यस PN pen, POT pot, pot यो एस्पिरेटेड, अघि मैले भने नि एस्पिरेटेड साउन्ड लागू भएको छ यहाँ। सिएपी क्याप नभएर CAP cap, cap, where is my cap?
हामीले प्रोनाउन्सिएसन गरेको जुन हामीले सिएपी क्याप भन्छौँ नि सर, त्यो गलत रहेछ कि के हो र हो?
गलत नै हुन्छ। Cap, we shouldn't say cap. हामीले सी फर क अथवा यो सिएपी सी फर क, क्यु फर क, के फर क मात्रै कन्सेप्ट भएर हो। यो एस्पिरेटेड रुल थाहा भएन भने हामी त क्याप नै भन्छौँ नि त, होइन र?
हजुर हजुर।
So that becomes wrong, that becomes wrong. So we should pronounce as cap. The real
त्यसो भए त पेनलाई पनि फेन भन्न पर्यो होइन सर?
त्यो लेबियोडेन्टल होइन, लेबियोडेन्टल भन्न मिल्दैन। फर्सी क।
यो गुरु गणेश,
हामी के कुरामा क्लियर हुनु पर्यो सुन्नुहोस् है पहिला।
यो गुरु गणेश, सरी सरी।
पहिले हामी के कुरामा क्लियर हुनु पर्यो भने जस्तो हामीले यस्तो छ नि, जस्तो पिएन भन्ने हुन्छ नि, पिएन फेन हो, फेन होइन।
यो
जस्तो यो दुईटा छ, एउटा एस्पिरेटेड साउन्डमा सुन्नुहोस् है, एउटा एस्पिरेटेड साउन्डमा पीबाट सुरु भएको छ भने, पीबाट सुरु छ भने जस्तो पिएन फेन फेन यस्तो बाइलेबियल हुन्छ, हामीले दुईवटा वर्ड्स जोड्नै पर्छ। तर एफआइएसएच वाला छ नि, अथवा कहिलेकाहीँ पिएचबाट पनि आउँछ नि फ साउन्ड, यस्तो अवस्थामा फ र फ फरक साउन्ड हो। जस्तो हामीले के बिर्सिनु हुँदैन भने, जस्तो हामीले यो एस्पिरेटेड भनेको त पबाट सुरु हुन्छ नि त, पबाट फ भनेको यो हाम्रो नेपाली फ जस्तो हो, तर इङ्ग्लिसमा यो साउन्ड, यो फ साउन्ड एस्पिरेसनमा मात्रै छ। एफआइएसएच भन्नु पर्यो अथवा कहिलेकाहीँ पिएचबाट अथवा एफबाट हुने फ भनेको फरक हो, यो फ होइन। जस्तो हामीले एफबाट फ हुन्छ नि, कहिलेकाहीँ पिएचबाट पनि हुनसक्छ नि, पिएचबाट हुनसक्छ नि, यो फ साउन्ड भनेको फरक हो। जस्तो एफआइएसएच भन्दा हामीले यस्तो अवस्थामा माथिल्लो दाँतले तल्लो ओठलाई हामीले टच गर्नुपर्छ। जस्तो एफआइएसएच फिस भन्नुपर्छ, फिस, फिस होइन, फिस होइन, fish. FINGERS fingers, FAT fat, FOX fox. जस्तो माथिल्लो टिथले हामीले अप्पर टिथले लोवर लिपलाई टच गरेर निकालिने फ हो यो, एफबाट हुने पिएचबाट हुने। यो एस्पिरेसन भनेको फरक कुरा हो। जस्तो पिएन फेन भन्ने होइन, एफएन फ्यान हुन्छ, एफआरआइएनडी फ्रेन्ड हुन्छ, तर पिएन फेन होइन। पिएन भनेको त नेपाली फर्सी फ जस्तै हो, पिएन फेन। हामीले नेपालीमा बोल्छौँ नि फ, खासमा इङ्ग्लिसमा यो नेपालीमा हामीले बोल्ने फ हुन्छ जुन यो फर्सी अथवा हामीले फ फर अरू अरू भन्छौँ नि हामीले, जस्तो फर्सी अरूको फबाट फलफुल होइन, फबाट फलफुल, त्यसै गरेर यस्ता शब्दहरू छन् नि फबाट। इङ्ग्लिसमा त्यस्तो फ साउन्ड छैन, मात्रै एस्पिरेसनमा हुँदा पलाई चाहिँ फ भन्नुपर्दा मात्रै फ साउन्ड छ। जस्तो पिएन फेन, त्यसै गरेर पिआइएलओटी पाइलट, पाइलट, त्यसै गरेर PUMPKIN pumpkin, PUNCTURE puncture, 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 यस्तो साउन्डहरू छ। पीबाट सुरु हुने साउन्ड सुरुमा पी आयो भने, अन्यथा एफबाट सुरु हुने साउन्ड त त्यो फरक हो। जस्तो एफबाट सुरु हुने FISH fish, FINGER finger, finger, त्यो फरक कुरा हो है त, त्यो फरक हो। हामीले योसँग तुलना गर्नु हुँदैन। त्यसै गरी यो फ चाहिँ छुट्टै फ हो, पिएन फेन फट। त्यसरी क्यु फर क हुने गर्छ, quite, KIT kite, okay, KIT kite. अब are for र, यो पनि त्यति गाह्रो छैन, rat, very, rough. V for भ, VN van, PRO prove, prove. W for व, was, was, Y for a, यो पनि यति गाह्रो छैन। जेड फर ज भइहाल्यो, जेब्रा, जेनिथ। यो अस्वाभाविक उच्चारण हुने भन्ने छ ल। यो सीको उच्चारण कस्तो अवस्थामा क हुन्छ होला, कस्तो अवस्थामा स हुन्छ होला?
त्यो सीको पछाडि EIY छ भने
इआइवाई छ भने सीको पछाडि यदि इआइवाई छ भने त्यस्तो अवस्थामा सीको उच्चारण स हुन्छ।
त्यसमा छ।
तर सीको उच्चारण आरएलए युओ पछि, सी पछि आरएलए युओ छ भने सीको उच्चारण के हुन्छ? क हुन्छ। जस्तो सिआरओडब्लु क्रो, क्रो, सीको पछाडि आर आयो नि त होइन र?
O Pro.
जस्तो सीको पछाडि यहाँ पनि त आर आयो नि, SCREN screen, screen.
Screen.
Screw.
CLASS class.
Class.
What class do you read in? What class do you read in? Clap everyone. Cause कारण, कारण। Cut काट्नु, cold चिसो। अब यो सीको हकमा कस्तो अवस्थामा अब यो सी चाहिँ अलिकति अस्वाभाविक हो। अघि हामीले पढेको कन्सोनेन्टहरू स्वाभाविक हो। अब हामीले एइआइओ युको पनि कतिवटा उच्चारण हुन्छ त्यो पढिसक्यौँ। ए को 7वटा भन्यौँ हामीले, ई को 4वटा, आई को 4वटा, ओ को 7वटा, यु को 4वटा हुन्छ भन्यौँ। अब यो सी भनेको क पनि हुनसक्छ, सी भनेको स पनि हुनसक्छ। कस्तो अवस्थामा सी फर क, कस्तो अवस्थामा सी फर स हुन्छ त भन्दा सीको पछाडि आरएलएयुओ आएमा क हुन्छ। जस्तो क्रो भन्दाखेरि सीको पछाडि के आयो?
R
are आयो, त्यस CROW crow भयो।
R
त्यसै गरेर स्क्रिन भन्दा सीको पछाडि आर आएको छ यहाँ पनि, त्यस्तो अवस्थामा सी फर क हुन्छ, त्यसैले स्क्रिन भएको। सीको पछाडि एल आयो भने क हुन्छ भन्यौँ हामीले, जस्तो सिएलएसएस क्लास, सीको पछाडि के आयो यहाँ?
L
L आयो।
एल आयो, यस। अर्को यहाँ सिएलएपी के हुन्छ? क्ल्याप, क्ल्याप, सीको पछाडि
ट्याप।
L आयो।
एल आयो।
ट्याप।
सिएयुएससी खौज, कारण, सिएयुएससी खौज भनेको कारण के भयो? यहाँ पनि सीको पछाडि ए आयो हो, सीको पछाडि के आयो त?
ट्याप।
ए आयो। सीको पछाडि यु आयो भने पनि क हुन्छ, जस्तो CUT cut, COLD cold, cold. अब हामीलाई यहाँ लाग्न सक्छ यहाँ सीको पछाडि आरएलएयुओ आएपछि क भनेको छ, तर यहाँ त सबैमा ख छ नि, कहाँबाट भयो भन्ने लाग्न सक्छ। त्यसो होइन, यो एसपिरेसन भएर ख भएको, खासमा त सी फर क नै हो नि त, सुरुमा आएकोले पो यो एसपिरेसन भयो नि। Crow, screen, class, clap, cause, cut, cold, यो त एस्पिरेटेड भएको हो। खासमा यो क साउन्ड नै हो, तर वर्डको सुरुमा क साउन्ड आयो भने यो उच्चारण गर्दा ख हुने हो।
उच्चारण गर्दा साउन्ड साउन्ड
ल अर्को रुल, अब यो सी कस्तो अवस्थामा स हुन्छ भन्दा सीको पछाडि यदि ई छ, को पछाडि आई आयो, को पछाडि why आयो हो नि, यो स हुन्छ।
C I Y
जस्तो नाइस, नाइस, राम्रो, त्यो घर एकदम राम्रो छ।
N स। Nice.
That house is very nice,
That house is very nice.
very nice. Cycle, चक्र। Do you know water cycle? तपाईँलाई पानीको चक्र थाहा छ? Okay, life cycle. Have you studied the life cycle of butterfly? तपाईँले पुतलीको लाइफ साइकल अध्ययन गर्नुभएको छ? Life is a cycle, जीवन एउटा चक्र हो। Life is a cycle.
Psych.
ल यहाँ किन साई भयो त? सिवाई साई हुनुको कारण के हो? सी पछि वाई आएमा स उच्चारण
Y R
हुन्छ। जस्तो सिआइटिवाई किन किटी भएन यहाँ? किनभने सिआई आएमा स हुन्छ।
I R
सिआइआरसिएलई सर्कल, सीको पछाडि आई आयो। सिएलएल सेल, कोष।
cell कोष।
Have you studied animal cell? तपाईँले जनावर कोषको अध्ययन गर्नुभएको छ? Do you know? Do you know? यसरी हामीले animal cell, plant cell, okay, cell भनेको कोष। ओसिएएन औसन भयो, किन स भयो?
O C
ई आयो।
सीको पछाडि
A N
E.
कौशल, एसओ Kaushal, पिएनसिआइएल pencil, सिसा कलम भन्दा सीको पछाडि आईको प्रयोग हो है त।
E I S O C I E L social social P N P E N C I L pencil.
pencil, पिएनसिएल pencil, सीको पछाडि आई भयो नि त, होइन र?
हजुर।
यसरी सीको पछाडि इआइवाई आएमा स हुन्छ। सीको पछाडि एच आएमा फेरि च भइहाल्छ। ए सीको पछाडि एच आएको छ नि त यहाँ, बिएन बेन्च भयो।
च भयो। बेन्च।
सिएचवाइसी चोइस, सिएचएटी च्याट, बिआरएनसिएच ब्रान्च, यहाँ पनि सीको पछाडि एच आयो। ल डी कस्तो अवस्थामा ड कस्तो अवस्थामा ज हुन्छ होला? Let's guess.
डी को पछाडि जी,
डी कस्तो अवस्थामा ड, कस्तो अवस्थामा ज हुन्छ होला?
डी को पछाडि जी आयो भने त
डी को
कस्तो अवस्था? डी सामान्यतया डी फर ड नै हुन्छ।
ड।
डी फर दुईटा हुन्छ, एउटा ड हुन्छ, एउटा ज।
ज।
होइन, शब्दको बिचमा डियु आयो भएमा ज हुन्छ, अरू बेला डी भनेको ड नै हो, तर शब्दको बिचमा डियु भएमा ज हुन्छ। अर्थात् डी भनेको त ड नै हो, जस्तो बिएडी ब्याड, यहाँ ड नै भयो, होइन, डिएन डेन सुरुमा आउँदा पनि ड नै भयो, एचएडी ह्याड अन्त्यमा जाँदा पनि ड भयो, होइन र?
बिएडी ओ। do.
डिएएमएजी ड्यामेज भन्दा अगाडि आउँदा पनि ड भयो। शब्दको सुरुमा वा अन्त्यमा आयो भने डी फर ड हुन्छ।
ड।
यो डी यदि शब्दको सुरुमा आयो भने वा अन्त्यमा आयो भने, जस्तो बिएडी ब्याडमा अन्त्यमा आयो ड भयो, अन्त्यमा आएकोले ड, सुरुमा आएकोले यो पनि के भयो? डिएन होइन डेन भयो, ड भयो, अन्त्यमा आउने बित्तिकै ड भयो,
ड नै भयो। अन्त्यमा आएको भएर ड नै भयो।
सुरुमा वा अन्त्यमा आएमा ड हुन्छ।
हजुर, ड हुन्छ।
शब्दको सुरुमा वा अन्त्यमा आएमा डी फर ड हुन्छ भनेर हामीले बुझ्नु पर्यो।
यो पनि
डी फर ड हुन्छ शब्दको अथवा वर्डको, शब्दको सुरुमा
शब्दको बिचमा आयो भने चाहिँ ज हुन्छ। बिचमा आयो भने
वा
बिचमा आयो भने
अन्त्यमा होइन डी आएमा यो के हुन्छ? यो ड हुन्छ।
डी आएमा ड हुन्छ।
शब्दको सुरुमा वा अन्त्यमा डी आएमा यो के हुन्छ? ड उच्चारण हुन्छ।
ड हुन्छ।
त्यसै गरी शब्दको
शब्दको बिचमा आएमा
बिचमा डी आएमा, डी होइन डियु, डियु आएमा यो चाहिँ ज हुन्छ, डी होइन है, डियु आएमा,
ज हुन्छ। D do.
शब्दको बिचमा डियु आएमा यो ज हुन्छ। जस्तै त्यस्तो वर्डहरू के के छ? EDUCATION
Education.
Education भयो। INDIVIDUAL
INDIVIDUAL.
Individual, Individual.
Individual.
DU do नभएर जु हुन्छ। अब यहाँ पनि एजुकेसन, EDUCATION education.
INDIVIDUAL Individual.
शब्दको बिचमा यदि डियु आएमा यो डी ज हुन्छ, डी फर ज भएरै डियु जु भएको, डी फर के भयो? ज भयो, you for उ भएर यो डियु जु भएको, डियु जु। EDUCATION education, INDIVIDUAL individual. एउटा रुल यो छ। र अब नेक्स्टमा अब यो एफ फर, एफको उच्चारण फ भ नै हो, सबैमा फ हुन्छ, एउटा जस्तो ओएफ अफ हुन्छ, ओएफ अफ, अरूमा एफ फर फ नै हुन्छ। तिम्रो बुवा कहाँ हुनुहुन्छ भन्दा कसरी सोध्ने?
Where is your father?
Where's your father? Yeah.
Where is your father?
Was.
Okay. प्रहरीहरूले एउटा चोरलाई पक्राउ गरे। The police arrested a thief.
Police arrested the thief. The thief.
यहाँ पनि एफ फ भयो, अन्त्यमा आउँदा पनि फ भयो।
Thief.
FAT fat.
Moto.
My brother is fat. मेरो भाइ मोटो छ भन्दा हामीले के भन्न सक्छौँ?
My brother is fat.
My brother is fat.
Brother is fat. FAR far, F OF of. यहाँ चाहिँ OF of भन्नुपर्छ है त।
Off, off.
of,
अफलाई त अफ, हामी त अफ भन्छौँ।
अफ होइन, of, of, of.
यहाँ त off, off, off.
A glass of tea.
Sound भएको नि sir of.
I am drinking a glass of tea.
I am drinking a glass of tea भन्नु पर्यो हामीले। मैले एक गिलास चिया पिउँदैछु। OF of. G for ग हुनसक्छ, जी फर ज हुनसक्छ, एनजी भयो भने ङ हुन्छ। ल कस्तो अवस्थामा ल एनजी ङ त हामीलाई थाहा छ, यो हामीले पढेन, खासै यो पढ्नु परेन। अब हामीले के पत्ता लगाउनु पर्यो, जी फर ग हुन्छ कि ज हुन्छ, कस्तो अवस्थामा ग, कस्तो अवस्थामा ज हुन्छ होला? ल प्लिज, ल कस्तो अवस्थामा जी फर ग हुन्छ र कस्तो अवस्थामा जी फर ज हुन्छ होला, यसमै चर्चा गरौँ न। ल जीको पनि दुईटा हुन्छ है त।
जी फर ज, फर ज।
जीको पनि एउटा जी फर ग पनि हुन्छ, जी फर ज पनि हुन्छ।
ग। ज।
सामान्यतया जी फर ग त हामीलाई थाहा भएकै कुरा हो होइन र? जी फर ग जस्तै जी हो गौ, गौ भने जानु, अरू जी
जी हो गो। G A N E game, G gone,
होइन, गन भनेको बन्दुक, G A M E game, G O O D good,
good good.
G O D good, G O A T goat,
Good. G O T goat.
girl. ल यो त हुन्छ। ल
G U D G E.
ल यिनीहरू जी फर ग भयो, जी फर ग हुँदो रहेछ। अब हामीलाई कस्तो अवस्थामा जी फर ज हुन्छ होला?
G for ज।
शब्दको सुरुमा वा अन्त्यमा।
जे आयो भने सर,
ए हो, जस्तो जीको
अन्त्यमा आयो भने पनि हो।
शब्दको सुरुमा वा अन्त्यमा, शब्दको
सुरु वा अन्त्यमा आयो भने ज लाग्यो।
सुरुमा, सुरु वा अन्त्य, बुझ्नु कुरा हामीले शब्दको सुरुमा वा अन्त्यमा,
अन्त्यमा।
शब्दको
जी।
सुरु वा अन्त्यमा आयो भने जी।
सुरुमा वा अन्त्यमा के आएमा?
जी के आएमा?
EIY
जी।
आएमा शब्दको सुरुमा वा अन्त्यमा, शब्दको सुरुमा वा अन्त्यमा, शब्दको सुरुमा वा अन्त्यमा जी प्लस EIY आएमा ज हुन्छ। जस्तै अरू बेला होइन, शब्दको सुरुमा वा अन्त्यमा। जस्तै त्यस्तो वर्डहरू कुन कुन छ?
M.
ल ल प्लिज हजुरहरूले ती वर्डहरू भन्न सक्नुहुन्छ।
यहाँ हुनु भएन सर, जज।
जज या अन्त्यमा आयो नि जी, जेयुडिजी जज।
म्यानेज।
जग।
जेयुडिजी जज। ल शब्दको सुरुमा वा अन्त्यमा आउनु पर्यो। जस्तो जेयुडिजी जज भन्दा
जियु डिजिई।
यो जी ज हुन्छ क्या,
ज।
जग होइन, जेयुजी जग चाहिँ होइन, जेयुडिजी जज चाहिँ हो।
जज।
जज।
जस्तो एमएनएजी के हुन्छ? म्यानेज।
म्यानेज।
एमएनएजी अन्त्यमा आयो नि त,
एमएनएजिई म्यानेज।
अँ।
जी अन्त्यमा आयो नि त, यस्तो अवस्थामा म्यानेज हुन्छ, म्यानेज। जस्तो जिआइएसटी जिस्ट, जिस्ट भन्नु पर्यो भने यहाँ सुरुमा आयो नि त, जिआइएसटी जिस्ट भनेको त सारांश हो नि होइन र?
जिस्ट।
सारांश भन्छौँ नि हामी, तात्पर्य। जिआइजी के भएको, जीको पछि EIY छ भने ज हुन्छ। जिआइएनजिआर जिन्जर, जिन्जर भनेको अदुवा, ज भयो। जस्तो अरेन्ज, ओआरए अरेन्ज सुन्तला
जनरल। ओरेन्ज। जेन्डर।
हो नि, जिएनडिआर जेन्डर होइन, जेन्डर।
लिङ्ग, पुलिङ्ग स्त्रीलिङ्ग भन्दा जिएनडिआर
GENDER gender ANGE orange.
gender, जिएनइआरएल general सामान्य, जनरल
के पनि हुन्छ नि सर GIVE?
हो, त्यो चाहिँ एक्सेप्सनमा पर्छ। खासमा त शब्दको सुरुमा र अन्त्यमा जीको पछाडि इआइवाई आएमा ज हुनुपर्ने हो नि त। जस्तो जिवाइएम जिम, यहाँ पनि होइन जिम। अर्को हामी
GIM
GYMNASTICS gymnastics,
gymnastic.
यहाँ पनि जिवाइजी भयो नि त। जिएनइआरएल के भन्छ? जनरल सामान्य।
GYMANSTIC gymnastic.
जति वर्डहरू छ नि यहाँ, यी वर्डहरूमा शब्दको सुरुमा वा अन्त्यमा जीको पछाडि इआइवाई आएमा ज हुन्छ।
EIY
इआइवाई आएमा। अघि सीमा पनि त्यही भएको थियो नि, सी प्लस इआइवाई भएमा के हुन्छ भन्यौँ हामीले? स। सीको पछाडि इआइवाई आएमा के हुन्छ? स हुन्छ। तर जीको पछाडि इआइवाई आएमा ज हुन्छ। त्यो वर्डको पछाडि, त्यो शब्दको सुरुमा वा अन्त्यमा हुनुपर्छ फेरि। तर केही एक्सेप्सन छ नि। तर हजुरले भने जस्तै अघि GIVE give, GIRL girl, GET get, यी वर्डहरू जति छन् नि, gift give get, GIFT gift, यसमा फेरि जी फर ग नै हुन्छ। केही वर्डहरू जिआइभी गिभ भनेको दिनु, गिफ्ट भनेको
यो चाहिँ फेरि सर ग नै भयो।
यहाँ ग नै भयो। हो, जिआइभी गिभ भयो, जिआइएफटी गिफ्ट भयो, जिआइआरएल गर्ल, जिइटी गेट भयो।
ग G
यो चाहिँ एक्सेप्सन भयो हैन। यिनीहरू के भयो? एक्सेप्सन भयो, अपवाद भयो। एक्सेप्सन भनेको अपवादहरू भन्छ नि, एक्सेप्सन्स भयो। These are exceptions. शब्दको सुरुमा वा अन्त्यमा जी प्लस इआइवाई आएमा ज हुन्छ, तर GIVE give, GIRL girl, GET get र जिआइएफटी गिफ्ट यिनीहरू के हो? एक्सेप्सन्स हो। यिनीहरूमा ज हुँदैन, सबैमा ग हुन्छ। ओके, त्यसै गरी अब हामीलाई लाग्न सक्छ त्यसो भने शब्दको सुरुमा वा अन्त्यमा जीको पछाडि इआइवाई आएमा ज हुन्छ, तर शब्दको बिचमा फेरि, तर शब्दको बिचमा के भएमा जी पछि इआइवाई भएमा के हुन्छ? ज होला त? हुँदैन। जीको पछाडि इआइवाई भएमा के हुन्छ? ग नै हुन्छ। जस्तै शब्दको बिचमा, जस्तै कुन कुन शब्द होला ल यसो गेस गर्न सक्नुहुन्छ हजुरहरूले। बिचमा ग हुन्छ भनियो, तर शब्दको बिचमा जी प्लस इआइवाई भएमा ग हुन्छ। जस्तो टिआइजिआर के भयो? टाइगर भयो नि त, होइन र? जी यहाँ जीको पछाडि ई आए पनि के भयो त? ग भयो नि त, होइन? टाइगर। जस्तो टिआरजिटी टार्गेट, टार्गेट भन्छ नि हामी लक्ष्य,
टुगेदर पनि हो सर।
टुगेदर या TOGTHER together, together हुँदा यहाँ के भयो? जी ग नै भयो। टार्गेट, टाइगर, टुगेदर भन्दा यहाँ के भयो?
टुगेदर।
ट्रायङ्गल।
म्यानेजर पनि हो सर।
टिआर ट्रायङ्गल, म्यानेजर, म्यानेजर चाहिँ एक्सेप्सन भयो, तर के हुन्छ? एमएनएजिआर, यहाँ जी फेरि ज हुन्छ,
ट्रायङ्गल।
ए, यो चाहिँ ज भयो।
यो चाहिँ ज भयो, यो एक्सेप्सन भयो।
जमा गयो।
यहाँ चाहिँ टाइगरमा टिआइजिआर छ, यहाँ पनि जिआर गर भयो, यहाँ जिआर जिआर जर हुन्छ, यो एक्सेप्सन हो।
जिन्जर टाइगर टुगेदर अनि।
ओके, त्यसमा यो रुलले के भन्छ भने शब्दको सुरुमा वा अन्त्यमा जी प्लस इआइवाई भएमा ज हुन्छ। यहाँ वर्डहरू छ जज, manage, gist, ginger, orange, gender, gym, gymnastics. तर GIFT gift, GIVE give, GET get, यहाँ ग भयो, गर। शब्दको बिचमा जी भएमा ग हुन्छ। टार्गेट, टाइगर, टुगेदर, तर म्यानेजरमा हुँदैन। एनजी भनेको त ङ भइहाल्यो, SING sing, SONG song, RING ring, swing, tongue भयो। यसको उच्चारण पनि त्यति गाह्रो छैन, एस फर स भइहाल्यो। यसको पछाडि एचयुएस आयो भने पनि स हुन्छ, इएस भनेको ज। ल, अर्को रुल छ यहाँ एउटा, शब्दको अन्त्यमा बडग, भदल, मनङ, यव र स स यो भयो भने के हुन्छ? ल, एउटा यो रुल छ, यसलाई हामी छलफल गर्नेछौँ। ओके, यो भनेको के होला? शब्दको अन्त्यमा, ओके, ल, शब्दको अन्त्यमा एस एस, कस्तो अवस्थामा शब्दको अन्त्यमा एस एस लाग्छ होला? कस्तो अवस्थामा शब्दको अन्त्यमा एस एस लाग्छ? भर्ब 5 बनाउँदा लाग्छ एउटा, अर्को
प्लुरल।
प्लुरल बनाउँदा एस एस लाग्छ। सामान्यतया भर्ब 5 बनाउँदा वा नाउनलाई प्लुरल बनाउँदा शब्दको अन्त्यमा एस एस थपिन्छ। ल, सामान्यतया भर्ब 5 बनाउँदा र प्लुरल बनाउँदा के गरिन्छ? वर्डको अन्त्यमा एसइएस थपिन्छ। सामान्यतया भर्ब 5 बनाउँदा र वर्डलाई कुनै पनि वर्ड भर्ब 1बाट भर्ब 5 बनाउँदा र कुनै वर्डलाई प्लुरल बनाउँदा वर्डको अन्त्यमा के थपिन्छ? एसइएस थपिन्छ हो। त्यो कुरा हामीलाई लगभग we all know this thing. ल, अब यो एसइएस को उच्चारण तीन थरीको हुन्छ। एस र इएस को उच्चारण कि त स हुन्छ, कि त ज हुन्छ, कि चाहिँ इज हुने गर्दछ। कस्तो अवस्थामा स हुन्छ होला, कस्तो अवस्थामा ज र कस्तो अवस्थामा इज गरिन्छ, इज उच्चारण हुन्छ। कस्तो अवस्थामा स हुन्छ? शब्दको अन्त्यमा पटक फथ साउन्ड छ भने स हुने गर्दछ। पहिलो रुल, शब्दको अन्त्यमा कुनै इङ्ग्लिस वर्डको अन्त्यमा कुन साउन्ड भएमा प ट क फ थ प्लस एसइएस भएमा यो स उच्चारण हुन्छ। यो भनेको के होला? शब्दको अन्त्यमा पटक फ थ भएमा, पटक फ थ साउन्ड भएमा त्यो पछि एसइएस लागेमा त्यो एसइएस को उच्चारण स हुने गर्छ। जस्तो प भनेको कस्तो? जस्तो सिएपी ख्याप, यहाँ प आयो नि अन्त्यमा, होइन र?
शब्दको अन्तमा प ट क फ थ प्लस एस
एस एसइएस छ भने यो एसइएस उच्चारण स हुन्छ।
सिएसएन स।
Yeah.
शब्दको अन्त्यमा पटक फ थ साउन्ड छ र त्यसपछि एसइएस आयो भने त्यो एसइएस को उच्चारण स हुने गर्दछ। जस्तो सिएपी ख्याप छ नि, सिएपी ख्यापबाट हामीले खासमा सामान्यतया यो हो नि त नियम त, भर्ब 5 बनाउँदा र प्लुरल बनाउँदा वर्डको अन्त्यमा एसइएस थपिन्छ र एसइएस को अर्थ स ज इज हुन सक्छ। जस्तो सिएपी ख्याप छ भने हामीले सिएपिएस हुँदाखेरि के भयो? यो
Caps.
ख्याप्स भयो,
C E S caps.
ख्याप्स, ख्याप्स अन्त्यमा स आयो नि, हो।
हजुर।
जस्तो पिओटी फट, पिओटी फट भनेको हो, पिओटिएस के हुन्छ?
फट। फट।
फट्स, फट्स,
पट्स।
ट आयो नि होइन र? अन्त्यमा के आयो?
ट।
ट। अब यसमा एस एस लाग्यो भने फट र स मिलेर फट्स भयो। अरू अन्त्यमा क आउने पनि हुनसक्छ, जस्तो पिएआरके पार्क,
पार्क।
पार्क, पार्कहरू भन्दा के हुन्छ?
पार्क।
पार्क्स, पार्क्स,
पार्कहरू। पार्क।
पार्क्स,
पार्क उच्चारण पार्क के भन्छ?
पार्क्स, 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 पार्क्स।
पार्क होइन सर?
जस्तो अब यो प ट क भयो नि, अब जस्तो आरओओएफ के हुन्छ? रुफ हुन्छ हो। रुफ भनेको छाना, छानाहरू भन्दाखेरि के हुन्छ? रुफ्स भयो। किन स भयो त? फ साउन्ड भएकोले। जस्तो हामीले एमएटिएचएस के हुन्छ? यो म्याथ हो नि त, होइन र? म्याथ हो र यस भनेको अब के हुन्छ? स हुन्छ। एमएटिएचएस म्याथ्स हुन्छ,
म्याथ्स म्याथ्स म्याथ्स।
गणित। किनभने थ पछि यस थपिएको छ नि त, यहाँ टिएस भनेको थ हो नि त, अनि यस थपियो स भयो, एमएटिएचएस म्याथ्स भयो।
एस।
यसरी शब्दको अन्त्यमा पटक फत साउन्ड छ भने त्यसको पछाडि यस यस आएमा के हुन्छ? स हुन्छ। अर्को दोस्रो रुल, शब्दको अन्त्यमा भावल साउन्ड छ प्लस एसइएस छ भने ज हुन्छ। त्यो एसइएस को अर्थ ज हुन्छ। त्यस्तै गरेर शब्दको अन्त्यमा, यसैमा नम्बर 2 मा नै हो, शब्दको अन्त्यमा बडग भदल मनङ यवर, मनङ यवर, अवस्थामा पनि ज हुन्छ। कुन अवस्थामा ज आउँदो रहेछ? निदाउनु भयो क्या? हेलो
छैन सर।
ज साउन्ड हुने सर यो प ढ ग
हजुर, ज साउन्ड।
ड्यामेज।
भ द ल म
बडग भदल मनङ यवर
मन म य व र यसलाई ज साउन्ड भयो।
भएमा त्यो एस यसको उच्चारण ज हो।
पछि चाहिँ इडी थपेपछि डी ड हुने सर।
त्यो त्यसको रुल छुट्टै छ,
ए
ज ड्यामेज जस्तो होइन के के हो?
त्यस्तो होइन, त्यस्तो होइन, एस एस आउनु पर्यो।
ए एस आउनु इएस।
टपमा के भनेको छ? सामान्यतया भब फाइभ बनाउँदा र प्लुरल बनाउँदा अन्त्यमा एस एस थपिन्छ।
डीको उच्चारण
एस थपिन्छ।
एस यसको उच्चारण स हुनसक्छ, ज हुनसक्छ, इज हुनसक्छ।
प ट प फ थ प्लस एस इएस स।
एस यसको उच्चारण ज हुनु पर्यो क्या, एएस यसको उच्चारण ज हुनु पर्यो,
हजुर हजुर।
अरूको होइन।
हजुर, भावेल साउन्ड एसइएस ज।
बुझ्नुभयो?
सेल्स। सेल्स।
बहुत गाह्रो छ सर, बहुत गाह्रो।
छैन,
यो बड ल भ द।
पटक्क फथ छ भने पछाडि
आज किन अनन्त सर बोल्नु भएको छैन? म बोलेर हो कि क्या हो? Anant sir, hello Anant sir, हजुर नबोलेर सुन्ने भयो हौ।
त सर सुत्नु भयो कि जस्तो लाग्यो। ल
बोल्नुहोस् है।
हेर्नुहोस् है त, अब थोरै छ। जस्तो शब्दको अन्त्यमा बडग भदल मनङ यवर भएमा यस यसको उच्चारण ज हुन्छ,
ज।
ज हुन्छ। जस्तो भन्न खोजेको त्यस्तो हो। जस्तो शब्दको अन्त्यमा भावल साउन्ड छ भने यस यस लाग्यो भने ज हुन्छ। जस्तो बिओवाई के हुन्छ? बोय।
बोय।
बोय भनेपछि यसमा बोयबाट बिओवाइएस बोयज,
बोय। बोय। बोइज।
बिओवाईमा एस लाग्यो नि अब, होइन?
हजुर।
के हुन्छ? बोय हुन्छ। अनि यो यसको उच्चारण अब ज हुन्छ। बिओवाइएस के हुन्छ? बोइज हुन्छ,
बोइज। यसको उच्चारण चाहिँ ज।
ज भयो, यसको उच्चारण ज भयो। किन ज भयो? यहाँ ई छ नि त,
किन? इएस आएर।
ई त भावल हो त, अ आ इ
ए ई आएर, ई आएर।
हो, अ आ इ यस्तो साउन्ड भनेको भावल साउन्ड हुन्छ।
हजुर, ई साउन्ड ई आएको भएर चाहिँ।
उ एआई ओ यस्तो साउन्डहरू भावल साउन्ड हुन्छ इङ्ग्लिसमा। हो, ई भावल भएकोले यसको उच्चारण ज भयो। लेटर भयो कन्सोनेन्ट भए पनि, जस्तो वाइ त कन्सोनेन्ट हो नि त, तर पनि यहाँ के भयो अन्त्यमा ई चाहिँ भावल भयो। जस्तो हामीले सिओडब्लु खाउ भन्छौँ नि, सिओडब्लु खाउ, यो उ साउन्ड भावल हुन्छ। सिओडब्लुएस खाउज भन्दा यो खाउ हो, अनि यो एस भनेको के भयो? ज। खाउज भन्नुपर्छ, सिओडब्लुएस खाउस होइन, खाउस हुँदैन, खाउज, किनभने अ आ इ को उ छ त यहाँ। भावल साउन्ड छ, त्यसको पछाडि एस एस थपियो भने के हुँदो रहेछ? ज हुँदो रहेछ। कहिलेकाहीँ अन्त्यमा कन्सोनेन्ट लेटर छ भने पनि त्यो भावलले यसलाई ओभरल्याप गरिराखेको हुन्छ र त्यो भावल साउन्ड नै हुन्छ। तर कहिलेकाहीँ भावल लेटरबाट सुरु भएको वर्डमा पनि कन्सोनेन्ट साउन्ड हुनसक्छ नि फेरि। जस्तो EWER UR हुन्छ, यो यु भनेको के हो? कन्सोनेन्ट हो, भावल होइन। अर्थात् यो ईबाट सुरु भएको युआर भन्ने जुन युआर वर्ड छ त्यसको फर्स्ट साउन्ड you, you के हो? कन्सोनेन्ट हो। यो कुरा बुझ्नुपर्छ हामीले। जस्तो अ युनिभर्सिटी भन्यो भने यो यु पनि के हुन्छ? कन्सोनेन्ट हुन्छ।
युनिभर्सिटी।
युनिभर्सिटी भन्दाखेरि यहाँ you sound हुन्छ, यो you, यो यु भनेको के हो? कन्सोनेन्ट।
युनिभर्सिटी।
भावल लेटरबाट पनि कन्सोनेन्ट साउन्ड आउन सक्छ। जस्तो अ युनिभर्सिटी एउटा विश्वविद्यालय, अ युनिभर्सिटी गड। भावल लेटरबाट सुरु भएको हैन अक्षरको अथवा भावल लेटरको पनि साउन्ड कहिलेकाहीँ कन्सोनेन्ट हुन्छ। यु अथवा वा आयो भने कन्सोनेन्ट साउन्ड हुन्छ। त्यस्तै गरेर अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दा भावल शब्दको अन्त्यमा भावल साउन्ड छ भने त्यसको पछाडि एसइएस लाग्यो भने के हुँदो रहेछ? ज हुँदो रहेछ। त्यो एसइएसको शब्दको अन्त्यमा ब ड ग भ द ल म न ङ य र स र एसइएस लाग्यो भने ज हुन्छ।
ज। ज।
जस्तै ब आउनु पर्यो, आरओबी रब,
रब।
आरओबिएस के होला?
रब्स।
आरओबी रब। अब यो एस फर के हुन्छ? ज हुन्छ।
एस, एस फर ज।
रब्स हुन्छ।
रब्स, रब्स।
अमेरिकन प्रोनाउन्सिएसनमा लगभग रब्स भनेको पाइन्छ, तर हामीले ब्रिटिस प्रोनाउन्सिएसनलाई फलो गर्दा आरओबिएस रब्स होइन, आरओबिएस रब्स हुन्छ।
रब्स। सबैजना निदाउनु भयो क्या हो?
जस्तो बियुडी बर्ड हुन्छ कोपिला, बियुडिएस के हुन्छ? बियुडी बर्ड, एस भनेको ज, बियुडिएस बर्ड्स हुन्छ,
बर्ड्स। बर्ड्स।
बर्ड्स। त्यस्तै ग साउन्ड आउन सक्छ कहिलेकाहीँ, जस्तै ग साउन्ड, जस्तो डिओजी,
डग।
डिओजी डग, अन्त्यमा के आयो? ग साउन्ड छ नि। डिओजिएस के हुन्छ अब? डग्स हुन्छ।
Dog. Dog.
Dog, Dogs,
Dogs. Dog.
डिओजिएस dogs हुन्छ।
Dogs. DOGS.
किन अन्त्यमा त ग साउन्ड आयो नि, यहाँ ग छ नि त। जस्तो ग छ भने एस एस लाग्यो भने त्यहाँ ज भइहाल्छ, डिओजिएस डग्स भइहाल्छ। त्यस्तै अर्को ग भ जस्तो काज हुनसक्छ, the सिएलओ टिएसइएस के हुन्छ?
Cloth.
The आयो नि, the sound आउने बित्तिकै क्लोज हुन्छ, सिएलओ टिएचइएस क्लोज। त्यसै गरी हामीले सिएएलएलएस कल्स, सिएलएलएस कल्स भयो। किन कल्स भयो? ल साउन्ड आएकोले। सिएलएल त खल हुन्छ नि त, सिएलएल खल,
Calls.
Calls हुन्छ, सिएलएलएस कल्स भन्ने होइन, कल्स। त्यसो गरेर अर्को म साउन्ड पनि छ यहाँ, सिओएमइएस के हुन्छ होला?
Come. Comes.
त खम भयो नि, त्यसैले यहाँ comes, Comes, सिओएमइएस comes, comes होइन कम्स।
Come. Comes.
जस्तो सिएआरएस के हुन्छ?
Car.
अन्त खार हुन्छ नि, र आयो नि त, CRS अब के हुन्छ?
Cars.
Cars. CRS cars. यसरी बर ग भदल मनङ यवर साउन्ड आयो भने त्यसको पछाडि एस एस थपियो भने के हुँदो रहेछ? ज साउन्ड हुन्छ भने अन्तिममा थर्डमा च स ज साउन्ड पछि एस एस लाग्यो भने इज हुन्छ। च च भन्नाले कस्तो हो? जस्तो सिएटिसिएच क्याच भयो कि होइन? सिएटिसिएच क्याच इएस is लाग्यो ल। सिएटिसिएच ख्याच प्लस इएस के हुन्छ? इज हुन्छ। अब यो ख्याचिज हुन्छ। ख्याचिज। ख्याच भनेको समात्छ, ख्याच भनेको समात्नु, ख्याचिज भनेको समात्छ। जस्तो कहिलेकाहीँ स आउन सक्छ अन्त्यमा। जस्तो यदि सिएलएसएस क्लासको क्लास भन्छौँ नि हामी, अन्त्यमा स छ नि, क्लास, सिएलएसएस के हुन्छ?
क्लास.
क्लास छ नि। अब सिएलएसएसइएस के हुन्छ? CLASS class,
Class.
Class plus ES के हुन्छ? इज हुन्छ हो।
Classes.
Classes भन्ने कि क्लासिज?
Classes.
क्लासिज भन्ने। क्लासेज होइन, एज होइन नि त, इज हो नि आउनु। क्लासमा इज लाग्यो भने त क्लासिज हुन्छ।
Classes.
क्लासिज। जेयुडिजी के हुन्छ?
Judged.
जज हो।
Judge. Judge. JUDG.
युडिजिएस के हो?
Judge.
युडिजी जज भयो, यसको अर्थ के भयो? इज हुन्छ। के हुन्छ?
Judge. Judge.
जजिज, जजिज।
Judges. Sir सबैजना सुत्नु भयो जस्तो छ आज, यति गरौँ कि क्या हो?
आज यति गरिदिनु।
म मात्रै बोलिरहेको छु आज त, के हो? मलाई मात्रै पार्नु भयो, हिजो बोलेन भनेर हो कि क्या हो?
ठिक छ, ठिक छ, सुनिराख्नुहोस्।
सुनिरहेछौँ।
यसमा कुनै क्वेसन्स? ल प्लिज, के छ यसमा हजुरहरूको एनी क्वेसन्स? ल,
नो क्वेसन होला सर, बोल्नु भएन।
शब्दको अन्त्यमा पटक फथ साउन्ड छ र एसइएस लागेमा स, शब्दको अन्त्यमा भावल साउन्ड छ भने एसइएस लागेमा ज, शब्दको अन्त्यमा बडग भदल मनङ यवर साउन्ड छ र एसइएस लागेमा ज हुन्छ, शब्दको अन्त्यमा चस ज छ र त्यसमा एसइएस लागेमा इज हुन्छ त्यो एसइएसको उच्चारण। ल आज हामीले यति राख्यौँ। ल have a nice moment, thank you so much.
Thank you sir, thank you so much. Good night.
Thank you sir, good night sir.
हस् ल
Good night everyone.
Good night everyone.
Anant sir, good morning.
ल।